उहाँ बिरामी भइसके पछाडि नेपाल कोरिया मैत्री अस्पताल अहिले चाहिँ भक्तपुरको यो उत्कृष्ट अस्पताल मध्येमै पर्छ, गभर्मेन्ट लेभलबाट सञ्चालित यो मध्यपश्चिमी नगरपालिकाले यसको व्यवस्थापनको जिम्मा ल्याएको छ। यहाँ उहाँको उपचारमा भर्ना गरिएको थियो। आज बिहान 4 बजी चाहिँ उहाँको मृत्यु भयो। त्यस पछाडि अब हामी चाहिँ उहाँको परिवार, आफन्त, छोराछोरीलाई अहिलेसम्म यहाँ कुरिरहेका छौँ। लगभग सबैजना आइपुग्नु भएको छ। अब यहाँबाट हामी 11 बजी पशुपति अन्तिम संस्कारको लागि लान्छौँ र लगभग 1.5-2 घन्टा हामी उहाँलाई अन्तिम संस्कारको लागि यहाँ श्रद्धाञ्जली दिनको लागि धेरै व्यक्तिहरूले चासो राख्नु भएको छ। उहाँहरूलाई त्यही अनुसारको हामीले सूचना सम्प्रेषण गरेका छौँ र हामी 11:30देखि 1:30 बजीसम्म आर्यघाटमा उहाँलाई चाहिँ अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम राख्छौँ।
के कारणले चाहिँ मृत्यु भएको हो खासमा?
अनि कसरी सम्झिनुहुन्छ?
उहाँको त अब एउटा उमेर त 93 वर्ष भएको थियो होइन, कि 97 वर्ष भएको थियो।
97।
अनि एउटा अब उहाँलाई बुढ्यौलीको रोग खास त्यस्तो धेरै यही कारण भन्ने होइन, नियमित बिरामी जस्तै हुनुहुन्थ्यो उहाँ। उहाँ विशेष हेरचाहमै हुनुहुन्थ्यो र एउटा आजको दिन चाहिँ एकदम दुःखद दिन हो, किनभने 97 वर्षको उमेरमा पनि एउटा चाहिँ नि मुलुकको लागि चाहिँ ठुलो एउटा माया गर्ने, मुलुकलाई ठुलो चाहिँ नि एउटा केपी शर्मा ओली जतिको छोरा दिएर चाहिँ यो मुलुकको विकास उन्नति प्रगतिमा उहाँको पुस्ताले जे, उहाँको सन्ततिले जे योगदान दिए त्यो चाहिँ नि हामी एकदम सधैँ सम्झिन्छौँ उहाँलाई।
कसरी सम्झिनुहुन्छ?
के कुरा चाहिँ खट्किन्छ मनमा? बुवाले भन्नुभएका ती शब्दहरू केही थियो होला नि, त्यस्तो केही क्षण?
अब बुवाले त ज्योतिषी पनि भएको हुनाले मेरो छोराले चाहिँ पुनः राज्यको जिम्मेवारी प्राप्त गर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो होइन। हुन त यसपालिको परिणाम चुनाव त्यो खालको आएको छैन। अब यद्यपि यो कति दीर्घकालीन हुन्छ, कति स्थायी हुन्छ होइन, उहाँहरूभित्रका महत्त्वाकांक्षालाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, जनतामा चाहेको यो ठुलो चाहिँ नि एउटा आकाङ्क्षाहरू छ, जनताका ठुला चाहिँ नि इच्छाहरू जगाउनु भएको छ र पुरानो दलप्रति ठुलो घृणाहरू फिजाउनु भएको छ। यो कुरा कसरी जान्छ आफ्नो ठाउँमा छ। उहाँको कुरा त फेरि पनि एमाले आउँछ, फेरि पनि मेरो छोरा एकदिन प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले ज्योतिष शास्त्र हिसाबले सधैँ उहाँले भन्नुहुन्थ्यो हामीलाई भेट्दाखेरि पनि। अर्को कुरा चाहिँ नि उहाँले चाहिँ सबैको भलो गर्ने, सबैको राम्रो गर्ने, एउटा आध्यात्मिक अभियानमा लाग्ने होइन, सधैँ चाहिँ नि आफ्नो नियमित कर्म चाहिँ नि गर्ने, बिहान उठेदेखि नै उहाँका चाहिँ नि पूजापाठ, नुहाइधुवाइ आदि इत्यादि उहाँले चाहिँ त्यो कहिले पनि छोड्नु भएन। एउटा मान्छे चाहिँ नि अनुशासित जीवनमा एउटा चाहिँ नि विधि र एउटा चाहिँ नि सिस्टमभित्र बस्नुपर्छ भन्ने खालको उहाँले भन्नु पनि हुन्थ्यो, सिकाउनु पनि हुन्थ्यो र आफूलाई सदैव त्यो कुरामा चाहिँ अनुसरण पनि गराउनु भयो। त्यसो हुँदाखेरि एउटा हामीले चाहिँ हाम्रो पार्टीको र एउटा मुलुककै अभिभावकको रूपमा मोहन प्रसाद ओलीज्यूले लिएका थियौँ र उहाँको मृत्युले चाहिँ हामीले एउटा ठुलो अभिभावक गुमाएको चाहिँ एउटा पीडा गरेका छौँ।
भनेपछि राजनीतिक यात्रामा जुन आउनका लागि केपी बालाई चाहिँ उहाँको बुवाको ठुलो योगदान रहेको थियो है। उहाँको साथ बिना भनौँ न अहिले यो प्रधानमन्त्रीसम्मको यो स्थान जुन यो सम्भव थिएन।
उहाँले जहिले पनि हौसला दिने, उत्साह दिने, अब विभिन्न खालको उहाँले चाहिँ ज्योतिष शास्त्रका आधारमा समय यो ठिक छ, यो बेठिक छ, यतिखेर राम्रो छ, यतिखेर नराम्रो छ, यो खालको चाहिँ उहाँले आकलन गर्नुहुन्थ्यो। अब हामी कम्युनिस्टहरू धेरै ज्योतिष शास्त्र अनुसार हिँड्ने एउटा चाहिँ नि हामीभित्र त्यो प्रचलन नभएको हुनाले उहाँले दिएका कुरालाई चाहिँ हामी ज्योतिष शास्त्र हिसाबले भन्दा पनि एउटा अभिभावक हिसाबले ग्रहण गर्थ्यौँ। उहाँले दिएका धेरै कुराहरूले गर्थ्यौँ र ग्रहण गर्थ्यौँ र उहाँले चाहिँ नि अध्यक्षज्यूलाई जहिले पनि एउटा चाहिँ नि मुलुकको चाहिँ नि अभिभावकका हिसाबले राष्ट्रियता, लोकतन्त्र, एउटा चाहिँ जनताको हक हितको पक्षमा लाग्नको लागि चाहिँ सधैँ प्रेरणा दिइरहनुहुन्थ्यो।
बुवाले चाहेको प्रधानमन्त्री अवश्य पनि अब उहाँ स्वर्गलोकबाट भए पनि हेर्नु होला है।
उहाँले चाहिँ नि एकचोटि अझ पनि तिमीहरूकै सरकार बन्छ बाबु, फेरि पनि मेरो छोरा नै प्रधानमन्त्री बन्छ भन्नुहुन्थ्यो होइन। अब अहिलेको चुनावी परिणाम हेर्दाखेरि त त्यस्तो देखिँदैन होइन। अब लामो समय बालनजी लगायतका साथीहरूलाई पनि हामीले शुभकामना दिइसकेका छौँ। अब उहाँहरू सफल हुनुहोस्, उहाँहरूभित्रको एकता अझ मजबुत होस्, उहाँहरूले जनतामा जुन खालको अपेक्षा बाँड्नु भएको छ त्यो पुरा गर्न लाग्नुहोस् होइन। त्यही नै कुरा हामी राख्न चाहन्छौँ।
भनेपछि त्यो सपनालाई साकार बनाउनु।
ठिक छ, अब हामी यो चुनावलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्छौँ। नसक्ने अवस्थामै हुनुहुन्थ्यो होइन र उहाँ।
भाइको घरमा हुनुहुन्थ्यो, गट्ठा घरमा। अब हामीले भेट्दाखेरि चाहिँ नि राम्रो गर्नु, तिमीहरूको जिम्मेवारीमा फेरि पनि तिमीहरूको भूमिका आउँछ भन्नुहुन्थ्यो हामीलाई। उहाँ ज्योतिष शास्त्री भएको भएर म त ज्योतिष हो नि बाबु, तिमीहरू के गर्नु भन्नुहुन्थ्यो। धेरै उहाँले चाहिँ एकदम स्पष्ट, एकदम पहिला जस्तो उहाँको थिएन, बोली चाहिँ एकदम मधुरो नै थियो होइन। र यहाँ चाहिँ नि हस्पिटलमा उहाँलाई भर्ना गरियो र आज 4 बजे उहाँको चाहिँ नि जुन दुःखद भयो चाहिँ मृत्यु भयो।
यो 6-7 महिना बिचको घटनाक्रमलाई उहाँले केही पछिल्लो समय
होइन, उहाँले अब समय अहिले बिग्रिएको छ, अब मान्छेहरूको मनस्थिति अलिकति उ छ, तिमीहरूले सम्हाल्दै सम्झाउँदै जानु। अब जसरी विगतदेखि नै जनताको हितमा काम गरेका छौ तिमीहरूले, भोलिका दिनमा पनि त्यो तिमीहरूले त्यो दायित्वबाट पन्छिन पाउँदैनौ, त्यो तिमीहरूको भागमा नै छ भन्ने नै त्यो उहाँको। फेरि पनि मेरो छोरा अथवा तिमीहरूको पार्टी नै फेरि पनि त्यो भूमिकामा आउँछ भन्ने थियो उहाँको होइन।
यो एउटा नगर अस्पताल भनेको साँच्चै भन्ने हो भने जिल्ला अस्पतालभन्दा पनि सानो हो, तर पनि पूर्व प्रधानमन्त्री त्यो शक्तिशाली व्यक्तिको बाबु चाहिँ नगर अस्पतालमा यो उपचार भइरहेको देखियो। यसको पछाडि केही सन्देश, केही पृष्ठभूमि केही छ?
अन्त विगतमा त यसको तपाईँले भनेको जस्तै अवस्था हो होइन। यहाँ चाहिँ 74 मदन सुन्दर श्रेष्ठजी यहाँ मेयर भए पछाडि हामीले चाहिँ यो अस्पताललाई धेरै उत्कृष्ट अस्पताल बनाएका छौँ। भक्तपुरमा चाहिँ प्रदेशबाट सञ्चालित भक्तपुर अस्पताल, नगरबाट सञ्चालित यो नेपाल कोरिया मैत्री अस्पताल मध्यपूर्वीबाट, सूर्यविनायक अस्पताल सूर्यविनायकबाट, चाङ्ना अस्पताल चाङ्ना नगरपालिकाबाट, यो चारवटा अस्पताल चाहिँ स्थानीय तह र प्रदेश सरकारले सञ्चालित हुन्छ। यिनीहरू चाहिँ अहिले धेरै राम्रो छ, किनभने यहाँ चाहिँ स्वास्थ्य बिमा पनि लागू भएको छ। लगभग ओपिडीमा 1000 जनाभन्दा बढी दैनिक यहाँ बिरामीहरू आउँछन् र यहाँ चाहिँ नि भक्तपुरभन्दा बाहिर जिल्लाका साथीहरू पनि बिरामीहरू पनि धेरै आउँछन् र यहाँ चाहिँ सबै खालका सुविधाहरू छन्। त्यसो हुँदाखेरि भक्तपुर चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ यसका पूर्वाधारका विकासदेखि लिएर यसमा चाहिँ प्राप्त हुने स्वास्थ्य सेवा सुविधाका हिसाबले चाहिँ धेरै राम्रो अस्पताल हो।
सेवा
त्यसो हुँदाखेरि अहिले चाहिँ ठुला अस्पताल र प्राइभेट अस्पताल खोज्ने प्रचलन जुन थियो विगतमा, त्यो चाहिँ भक्तपुरमा चाहिँ छैन। अहिले भक्तपुर अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, सूर्यविनायक अस्पतालमा हामी बिरामी हुँदा पनि त्यो मैले पनि मेरो
हामी ठ्याक्क 11, 11:15 बजी त्यहाँ जान्छौँ। चिता रेडी सबै छ। 1 घन्टा जति श्रद्धाञ्जलीमा
1 घन्टा राख्नुहुन्छ।
कहाँ आइपुग्नु बुवा? बुवा कहाँ आइपुग्नु?
11:30देखि 12:30 बजीसम्म श्रद्धाञ्जली गराउँछ। अनि त्यसपछि
म नम्बर पठाएको रहेछ है। अँ म सोधेर फोन गर्नु नि, सोधेर फोन गर्नु। आइपुग्नु आँट्नु अब कोटेश्वर आएको नि 20-25 मिनट समय
जाम हुन्छ, त्योभन्दा उतै
25 मिनट।
कोटेश्वर आएपछि जाम हुँदैन।
होइन, कोटेश्वरबाट 25 मिनट भएछ, आइपुग्नु आँट्नु होला।
तयार भएर सबै
ए नमस्कार, कहाँ तपाईँ? ए सन्चो नभएर मेरो फोन नउठा। के अरे भर्ना भएर भक्तपुर हस्पिटलमै?